अब फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा तपाईले नक्कली नामबाट अकाउन्ट बनाएर केही पोस्ट गर्नुभयो, कमेन्ट गर्नुभयो भने तपाईलाई 3 महिनासम्म जेल सजाय हुन सक्छ र तपाईलाई फेक अकाउन्ट बनाउन दिने सञ्जाललाई 25 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना हुन सक्छ। सामाजिक सञ्जालमा कसैलाई झुटो आरोप लगाउने, दुर्व्यवहार गर्ने काम गर्नुभयो भने 3 वर्ष कैद सजाय हुन सक्छ। यदि तपाईले सामाजिक सञ्जालमा कसैको ट्रोल गर्दै हुनुहुन्छ भने 5 लाख जरिवाना पक्का। यी र यस्तै व्यवस्थासहित सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयक संसदमा पेश गरेको छ। यो विधेयकमा सामाजिक सञ्जाल अर्थात् प्लेटफर्महरूसँग सम्बन्धित के के व्यवस्था गरिएको छ, आजको द रिपोर्टरमा चर्चा गरौँ। सरकारले फेसबुक, टिकटक, एक्स जस्ता सामाजिक सञ्जालका कम्पनी र यसका प्रयोगकर्ता अर्थात् तपाईँ हामीका लागि कानुनी व्यवस्था गराउन लागेको छ। पहिलो कुरा, नेपालमा सञ्चालन हुने सामाजिक सञ्जालहरू अब नेपालको सञ्चार मन्त्रालय अन्तर्गत सूचना प्रविधि सम्बन्धी हेर्ने विभागमा दर्ता हुनुपर्नेछ। विधेयकको परिच्छेद 2 मा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन अनुमति सम्बन्धी व्यवस्था गरिएको छ। साथै यसअघि सूचीकरण भएका सञ्जालहरूले पनि पुनः निवेदन दिएर दर्ता हुनुपर्नेछ। दर्ता हुनका लागि सामाजिक सञ्जालहरूले केही शर्त भने अवश्य पनि पालना गर्नुपर्नेछ। यो सम्बन्धी परिच्छेद 4 मा शर्तहरूको उल्लेख गरिएको छ। जस्तै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हितमा खलल पुग्ने वा सामाजिक, सांस्कृतिक तथा धार्मिक सद्भाव भड्काउने विषयवस्तु प्लेटफर्ममा प्रसार नगर्ने, प्रचलित कानुन विपरीतका विषयवस्तु पोस्ट वा सेयर गर्न नमिल्ने गरी प्लेटफर्ममा आवश्यक प्रविधि विकास गर्ने वा आवश्यक अन्य उपाय अवलम्बन गर्ने, कुनै व्यक्तिको चरित्रमा गम्भीर आघात पुग्ने किसिमको सामग्री वा घृणास्पद अभिव्यक्ति वा हिंसा भड्काउने वा साम्प्रदायिक सद्भाव बिगार्ने प्रकृतिको सामग्री अपलोड हुन वा प्रचार प्रसार हुन नदिने, प्रचलित कानुनले तोकेको अवस्था बाहेक सामाजिक सञ्जाल प्रयोगकर्ताको वैयक्तिक विवरणको गोपनीयता तथा बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारको प्रत्याभूति गर्ने, सामाजिक सञ्जाल प्रयोगकर्ताको हित र सुरक्षाका लागि आवश्यक सचेतना र शिक्षामूलक सामग्री सामाजिक सञ्जाल मार्फत निरन्तर रूपमा प्रचार प्रसार गर्ने, सामाजिक सञ्जालको प्रयोगका कारण आएका गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाउने, प्लेटफर्ममा प्रसार गरिएका विषयवस्तुको तथ्य जाँच गर्ने, सामाजिक सञ्जाल प्रयोगकर्ताको वास्तविक परिचय खुलाएर मात्र प्लेटफर्म प्रयोग गर्न दिने, प्लेटफर्ममा हुने आर्थिक कारोबार बैंकिङ प्रणालीबाट मात्रै हुने व्यवस्था सुनिश्चित गर्ने, यस ऐन बमोजिम जाँचबुझ वा कसुरको अनुसन्धान गर्ने प्रयोजनका लागि सञ्जाल प्रयोगकर्ताको विवरण अर्थात् युजर डिटेल्स सम्बन्धित निकायलाई उपलब्ध गराउने। यी दर्ता भएपछि पनि शर्तहरू पालना नभएको खण्डमा सञ्जाललाई 25 लाखदेखि 1 करोडसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। यी शर्तहरू पालना गरेर दर्ता भएका सञ्जालहरूमा कुनै प्रयोगकर्ताले पोस्ट गरेका सामग्री नेपाल सरकारका निकायहरूले कानुन विपरीत देखेमा ती सामग्री हटाउन निर्देशन दिन सक्नेछन् भने सञ्जालले तत्कालै हटाउनु पर्नेछ। नहटाएमा पटक्कै पछि 5 लाखका दरले जरिवाना गर्न सक्ने व्यवस्था विधेयकको दफा 13 मा गरिएको छ। यस्तै सामाजिक सञ्जालका प्रयोगकर्ता अर्थात् फेसबुक, एक्स, टिकटक लगायतका प्लेटफर्ममा अकाउन्ट बनाएर चलाउने तपाईँ हाम्रा कामलाई पनि सरकारले कानुन बनाएर नियमन गर्दैछ। के गर्दा कस्तो सजाय हुन्छ भन्नुभन्दा पहिले हामीले के के गर्न पाइन्छ भन्ने चर्चा गरौँ। परिच्छेद 4 मा नै प्रयोगकर्ताहरूले पालना गर्नुपर्ने शर्तहरू उल्लेख गरिएको छ। जस्तै कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, सर्वदृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य गर्न पाइने छैन भनिएको छ। हेट स्पिचलाई थप स्पष्ट पारिएको छ। विधेयकमा हेट स्पिच भन्नाले व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तु सामाजिक सञ्जालमा पोस्ट गर्ने, त्यसलाई सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, लाइभ स्ट्रिमिङ गर्ने, रिपोस्ट गर्ने, ट्याग गर्ने, ह्यासट्याग मेन्सन गर्ने वा यस्तै प्रकृतिका अन्य कार्य पर्छन् भन्ने उल्लेख गरिएको छ। यस्तै मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार नगर्ने भनिएको छ। प्रचलित कानुनले निषेध गरेका वस्तुको विज्ञापन तथा कारोबार पनि नगर्ने शर्त राखिएको छ। प्रचलित कानुनले निषेध गरेका क्रियाकलापको नक्कल वा सेयर गर्न पाइने छैन। अन्धविश्वास फैलाउने र जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तुलाई प्रसार नगर्ने शर्त प्रयोगकर्ताले पालना गर्नुपर्नेछ। साथै उपदफा 1 मा भएको व्यवस्था विपरीतको कार्यलाई गलत मनसायले सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन समेत गर्न पाइँदैन। यदि यी शर्तहरू उल्लङ्घन भएको अवस्थामा 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ, तर त्यसभन्दा पहिले सफाईको मौका भने पाइनेछ। अब चर्चा गरौँ विधेयकको परिच्छेद 5 मा गरिएको सामाजिक सञ्जालमा कुन कसुर गर्दा कसले कस्तो सजायको भागीदार हुनुपर्छ भन्नेतर्फ।
अनुमति पत्र नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गरेमा सो प्लेटफर्म सञ्चालन गर्ने वा गराउने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिवाना हुनेछ। राष्ट्रहित प्रतिकूल हुने कार्य गरेमा अर्थात् यदि कसैले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रहित वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, सांस्कृतिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा उत्पन्न हुने कुनै काम गर्न वा गराउन वा विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने विषय सामाजिक सञ्जालमा प्रचार प्रसार गरेमा सो कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। साइबर बुलिङमा पनि कानुनी कारबाहीको भागीदार हुनुपर्नेछ। अर्थात् कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, सर्वदृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाह फैलाउने कार्य गरेमा सो व्यक्तिलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। साइबर स्टकिङ अर्थात् कसैले इन्टरनेट प्रविधिको प्रयोग गरी कसैलाई झुटा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, निगरानी गर्ने, व्यक्तिगत गोपनीयता भङ्ग गर्ने, बारम्बार अनावश्यक सन्देश पठाउने, गोप्य जानकारी खुलासा गर्ने वा व्यक्तिगत सुरक्षामा खतरा पुर्याउने कार्य गरी कसैलाई हैरानी दिएमा सो कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। यस्तै कसैले सामाजिक सञ्जालको प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गरेमा सो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था यो विधेयकमा गरिएको छ। यस्तै कसैले सामाजिक सञ्जालको प्रयोग गरी फिसिङ अर्थात् विद्युतीय सञ्चार माध्यमबाट कुनै कुरा सत्य हो भन्ने विश्वासमा पारी कुनै व्यक्तिको युजर नेम र password, credit card number, bank account जस्ता संवेदनशील सूचना प्राप्त गर्ने कार्य गरेमा सो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै कसैले इम्पोस्टर स्क्याम अर्थात् कुनै व्यक्तिले अरू कसैबाट पैसा वा व्यक्तिगत विवरण चोर्ने उद्देश्यले फोन वा इमेल वा विद्युतीय उपकरण वा प्रणालीद्वारा आफू चिन्जान भएको वा विश्वास गर्न योग्य व्यक्ति भएको भन्ने विश्वासमा पारी उपहार वा पुरस्कार पठाउन व्यक्तिगत पासवर्ड र संवेदनशील जानकारी लिएर पछि कुनै रकम माग गर्ने कार्य गरेमा सो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। यस्तै यदि कसैले सामाजिक सञ्जालको प्रयोग गरी सेक्सटोर्सन अर्थात् कसैको नितान्त व्यक्तिगत तथा निजी तस्बिर, अडियो वा भिडियो सामाजिक सञ्जालको प्रयोग गरी सार्वजनिक गर्ने वा कसैसँग सेयर गर्ने धम्की दिई यौन शोषण, आर्थिक लाभ वा हिंसाका लागि बाध्य पार्ने कार्य गरेमा सो कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै यदि एक्सटोर्सन अर्थात् कसैले कुनै व्यक्तिलाई सामाजिक सञ्जालको प्रयोग गरी निज वा अरू कसैलाई कुनै क्षति पुर्याउने डर त्रासमा पारी निजबाट बेइमानीपूर्वक आफ्नो वा अरू कसैका लागि कुनै लाभ उठाएमा वा त्यस्तो लाभ उठाउने नियतले कुनै काम गराउने कार्य गरेमा सो कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था यो विधेयकमा गरिएको छ। त्यस्तै कसैले सामाजिक सञ्जालमा विभत्स तस्बिर तथा अडियो वा भिडियो पोस्ट वा सेयर गरेमा कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै कसैले सामाजिक सञ्जालको प्रयोग गरी अश्लील शब्द, तस्बिर, सङ्केत, भिडियो, अडियो, मिथ्या वा भ्रामक सूचना प्रसार गरेमा वा त्यस्तो सूचनाको दुष्प्रचार वा तोडमोड वा कमेन्ट गरी प्रचार प्रसार गरेमा सो कसुर गर्नेलाई 2 वर्षसम्म कैद सजाय वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यस्तै कसैले सामाजिक सञ्जालमा बेनामी वा छद्मवेशी अर्थात् फेक आइडी बनाई पेज, समूह वा अरूको नामबाट पहिचान सिर्जना गर्ने, त्यस्तो बेनामी वा छद्मवेशी पहिचान मार्फत विषयवस्तु उत्पादन गरी पोस्ट वा सेयर गर्ने, अरूको विषयवस्तु सेयर गर्ने, कमेन्ट वा कल गर्ने कार्य गरेमा सो कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। त्यस्तै कसैले कुनै प्लेटफर्ममा व्यक्तिगत वा सामूहिक रूपमा छद्मवेशी स्थायी वा अस्थायी समूह, पेज वा अन्य कुनै पनि प्रकारको आइडी खोली नेपालको सार्वभौम सत्ता, भौगोलिकता, अखण्डतामा खलल पुग्ने वा राष्ट्रिय हित प्रतिकूल हुने गरी गलत वा भ्रामक सूचना सम्प्रेषण गरेमा सो कसुर गर्नेलाई प्रचलित कानुन बमोजिम सजाय हुनेमा सोही बमोजिम र प्रचलित कानुनमा सजाय उल्लेख भएको रहेनछ भने पनि 5 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ।
त्यस्तै सरकारले ल्याएको यो ऐन बमोजिम कुनै कसुर एक पटकभन्दा बढी गरेमा सो कसुरदारलाई पटकै पछि त्यस्तो कसुरमा हुने सजायको दोब्बर सजाय हुने व्यवस्था गरेको छ। त्यस्तै सार्वजनिक पद धारण गरेका वा राज्यको कोषबाट सुविधा लिएका कुनै व्यक्तिले यस ऐन बमोजिम कसुर हुने काम गरेमा त्यस्तो कसुरदारलाई यस ऐन बमोजिम हुने सजायमा 50% सम्म थप सजाय हुने व्यवस्था गरेको छ। त्यस्तै यदि कसैले बालबालिकाको प्रयोग गरी यस ऐन बमोजिमको कसुर हुने कार्य गरेमा 1 वर्षसम्म थप कैद हुने व्यवस्था गरेको छ। यस ऐनले कसुर गर्ने व्यक्तिलाई मात्र नभएर कसुर गर्न सघाउने वा उक्साउने व्यक्तिलाई समेत कारबाही हुने जनाएको छ। यस ऐन अनुसार कसुर हुने कार्य गर्न कसैलाई दुरुत्साहन गर्ने वा त्यस्तो कसुरको उद्योग वा षड्यन्त्र गर्न वा त्यस्तो कसुर गर्न सघाउने वा अन्य कुनै बेहोराले मतियार भई कार्य गर्ने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने व्यवस्था यो ऐनले गरेको छ। त्यस्तै यस ऐन अन्तर्गत कसुर ठहरिने कुनै काम अन्य कुनै प्रचलित कानुन बमोजिम पनि कसुर ठहरिने रहेछ र त्यस्तो कसुरमा यस ऐनमा उल्लेखित हदभन्दा बढी सजाय हुने रहेछ भने त्यस्तो कसुर उप छुट्टै कारबाही चलाई सजाय गर्न यस ऐनले बाधा नपुर्याउने भनिएको छ। त्यस्तै यस ऐन बमोजिम कसुर गर्ने व्यक्ति र गराउने व्यक्तिलाई कारबाही मात्र होइन, उसले क्षतिपूर्तिको भागीदार समेत हुने व्यवस्था गरिएको छ। यस ऐन बमोजिम सजाय हुने कसुर गरेका कारणबाट कसैलाई कुनै किसिमको हानि, नोक्सानी, हैरानी वा क्षति भएको रहेछ भने त्यस्तो हानि, नोक्सानी, हैरानी वा क्षति बापतको मुनासिब रकम सम्बन्धित कसुरदारबाट पीडितलाई भराइदिने व्यवस्था गरिएको छ। विज्ञहरूका अनुसार सरकारले संसदमा पेश गरेको यो विधेयकमा केही बुँदाहरू विरोधाभासपूर्ण रहेका छन्। भोलि सत्ता र शक्तिमा रहेका व्यक्तिहरूले ती बुँदाहरूको दुरुपयोग गर्न सक्ने आशंका उनीहरूले गरेका छन्। अहिले यो कानुन बनेर लागू भइसकेको विषय भने होइन, सरकारले कानुन बनाएर लागू गर्नका लागि संसदमा पेश गरेको विधेयक हो। अब यो विधेयकमाथि संसदमा दुवै सदनमा छलफल हुनेछ। यसमा कुनै सांसदले संशोधन गर्न चाहेमा र उक्त संशोधन बहुमतले पारित भएमा यसमा केही परिवर्तनहरू हुन सक्नेछन्। तर यही विधेयकलाई हुबहु पास गरेको खण्डमा राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै यो कानुनी रूपमा लागू हुनेछ।